एक किसिमले भन्ने हो भने संसारमा दुखी छ भन्छन् कि मान्छे, संसारमा दुःखै दुःख छ, पीडै पीडा छ। खासमा संसारमा दुःख होइन, दुःख यो मन र शरीरमा छ। किनकि मन र शरीरको दुनियाँ भनेको यो संसार हो कि। भनेको यो संसारमा पीडा छ, बाहिरको संसारमा सब दुःखै पीडा छ, सब बेचैन पागलपन छटपटी छ, डिप्रेसन एन्जाइटी छ भन्नुको मतलब आफ्नो मन र शरीरमा चाहिँ के छ त, पीडा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। सो पीडा बाहिरबाट आएको होइन, पीडा सबै आफै भित्रबाट आएको। सो यसको समाधान बाहिर गएर हुँदैन, टेम्पोररी बाहिर होला तर पर्मानेन्टली चाहनुहुन्छ नि त्यसो भए भित्र जानुहोस्। यो बाहिरको आशै छोडिदिनुहोस्, यसले गर्ला उसले गर्ला, हुँदैन, हुँदैन, हुँदै हुँदैन, भएको छैन र यो हुनेवाला पनि छैन। सो यसको पर्मानेन्ट सोल्युसन चाहनुहुन्छ भने तपाईँ आफै भित्र जानुपर्ने हुन्छ। सो अहिलेको यो 21औं शताब्दी कलियुग भन्छन् क्यारे होइन, अहिले त मध्य कलियुग नै भइसक्यो होइन, विनाशकारी युग होइन, पतनको युग होइन, अपराध हिंसा हत्याको युग, शान्तिको सर्वनाशको युग भनेर हामीले अहिले चिन्ने गरेका छौँ। जताततै मान्छे पीडित छ, पागल छ, डिप्रेस छ, एन्सियस छ, बेचैन छ। यसले गर्दा मान्छे एकदम दुःख पीडामा छ। सो मान्छेले भन्छ दुःख यस्तो पीडा यस्तो किन भयो भनेर भन्छ। अब यसको इन्डिभिजुअली आफ्नै कारण होला होइन, उसले कसरी आफ्नो बाटो चुज गर्यो, कुन मार्ग चुज गर्यो। यदि मार्ग सही चुज गरेको भए, जीवन जिउने मार्ग सही चुज गरेको भए पक्कै पनि यो दुःख पीडा हुन्थेन। दुःख पीडा बेचैन छटपटी हुनुको मतलब जीवनको मार्गमा अलिकति गलत मार्ग चुज गर्यो, त्यसैले पीडा भएको। अब बाटो फेरेर सहीमा आउनु छ, सही बाहिर छैन, यहाँ भित्रै छ। सो मान्छे भन्छ म यार पागल भएँ, म त यार दिमागै छैन, म त डिप्रेस छु, म त एन्सियस छु, पुरै बेचैन छु यार, छटपटी छ मलाई त भनेर एकदम चिन्तित छ कि। खासमा यस्तो व्यक्तिलाई एकदमै राम्रोसँग बुझाउन खोज्दाखेरि के भन्नुपर्छ मैले भन्दाखेरि, खासमा यो बेचैन छटपटी एन्जाइटी पीडा जति पनि छ नि, यो मान्छेको विशेषता हो कि मान्छेको ह्युमन माइन्डको विशेषता हो। तपाईँ भन्नुहुन्छ ह्या यो त त्यस्तो कहाँ हुन्छ होइन, यस्ता यी पीडा दिने चिजहरू मान्छेको विशेषता कसरी हुन्छ भन्नुहुन्छ कि। अब यसरी हुन्छ, हेर्नु तपाईँलाई थाहा छ मानव शरीर मस्तिष्क यो मन एकदमै हाइली डेभलप छ होइन। यो संसारको सबैभन्दा सुपेरियर, सबैभन्दा माथिल्लो सर्वश्रेष्ठ प्राणी कुन हो भनेर तपाईँले गुगलमा हान्नुहोस्, युट्युबमा हान्नुहोस्, जसलाई सोध्नुहोस् एउटै एन्सर आउँछ, त्यो हो मान्छे, मानव प्राणी, ह्युमन बडी, ह्युमन लाइफ। यति धेरै विकसित डेभलप बडी लिएर आइसकेपछि यसका रिस्कहरू पनि छन् कि होइन। जहाँ धेरै एचिभमेन्ट छ, जहाँ धेरै सक्सेस छ, त्यहाँ रिस्क पनि हुन्छ होइन। सो यहाँ रिस्क पनि छ कि। रिस्क भनेको यही पागलपन, डिप्रेसन, एन्जाइटी, बेचैन, पीडा, दुःख, बेचैन हो। सो यी मान्छेका एक किसिमले विशेषता हुन् कि। किन म भनौँ, मान्छे मात्र पागल हुन्छ कि? मान्छे पागल, बेचैन, छटपट हुने मान्छे हो कि, जनावर हुँदैन नि। बुझ्नुभयो? जनावर हुँदैन। यो रुख कहिले डिप्रेसन हुँदैन होइन। कुनै यसलाई हामीले एउटा साइकोलोजिकल ट्रिटमेन्ट दिएर त्यस्तो दिनुपर्ने अवस्था हुँदैन। झारहरूलाई दुःख छैन होइन, गाई भैँसी तिनीहरूलाई दुःख छैन, कुकुरलाई दुःख छैन होइन। शारीरिक रूपमा होला होइन, जब उनीहरूले खान पाएनन्, पानी पाएनन् होइन, उनीहरूले शरीरको आवश्यकता पुरा भएन, पीडा होला, तर अरू चिज उनीहरूसँग छैन। न उनीहरूलाई पास्टको याद छ, न फ्युचरको चिन्ता छ, न हिजो के भयो र भोलि के होला भन्ने चिन्ता छैन। छ त यी रुखहरूलाई, छ त यी झारहरूलाई पक्कै छैन। छ त यी बाख्रा जनावर कुकुरहरूलाई छ, बिरालाहरूलाई छ त्यसको चिन्ता, हिजो के भयो र भोलि के होला भन्ने चिन्ता छ? छैन। तर मान्छेलाई छ। जनावरलाई खाना दिने हो, घाँस दिने हो, पानी दिने हो, र जनावरहरूमा चाहिँ अलिकति सेक्सुअलिटी है कुरा गरिहालौँ, काम वासना भन्छ, सेक्सुअलिटी चाहिँ अलिकति तीव्र हुन्छ, उनीहरूलाई चाहिँ सेक्सको डिजायर हुन्छ ल।
सो त्यो चाहिँ पुरा भयो भने काम वासना चाहिँ उनीहरूको सेन्टर पोइन्ट हो कि। सो उनीहरूको सेन्टर पोइन्ट भनेको, पशु जगतको सेन्टर पोइन्ट भनेको काम वासना हो, मुख्य चिज भनेको। सो उनीहरूलाई काम वासना यो सेक्सुअल डिजायर भयो, अनि खाना पानी दाना पानी तपाईँले पुगाइदिनु भयो भने, सानो एउटा झुपडो गोठमा बाँधिदिनु भयो भने पुग्यो। न त्यसलाई तपाईँले सपिङ लग्नुपर्छ, न तपाईँले त्यो दिनुपर्छ, न त्यसले भन्छ मलाई यो जस्तो किन गराइनस्, होइन, त्यसलाई पिँडो दिस् मलाई दिनस्, त्यसलाई घाँस त्योवाला राम्रो घाँस दिस् मलाई यो दिनस्, त्यसलाई पराल दिस् मलाई भुसा दिस् भन्दैन। ऊ टेन्सनमा हुँदैन कि मैले हिजो के भएको थियो। हिजो उसको जीवनमा पनि धेरै नराम्रो घटना घट्या हुनसक्छ, उसले कतिलाई छुटेको हुनसक्छ, उसलाई कतिले छोडेको हुनसक्छन्, तर टेन्सन छैन, टेन्सन छैन। न भोलि के होला भन्ने टेन्सन छैन। बस तपाईँले उसलाई होइन, जस्तो गाई भैँसी बाख्राहरू भर्ना हुन्छन् नि होइन, त्यो फर्टिलाइजेसनको लागि उनीहरूलाई अब मेल बडी चाहिन्छ होइन, उनीहरूलाई चाहिँ सेक्सुअल डिजायर फुलफिल गर्नुपर्छ। जब चाहिँ त्यो फर्टिलाइजेसन प्रोसेस अथवा सेक्सुअल इन्टरकोर्स सकिन्छ त्यसपछि चाहिँ उनीहरू बच्चा पाउन रेडी हुन्छन्। सो उनीहरूको त्यो सेक्सुअल डिजायर हो, त्यो तपाईँले फुलफिल गरिदिनु भयो, खाना पानी दाना पानी र एउटा सानो झोपडी बनायो भने उनीहरूलाई कुनै टेन्सन हुँदैन। तर मान्छेको के छ, मान्छेको घर छ, जग्गा पनि छ, दुई छाक खानालाई खाना पनि छ, दुई जोर कपडा पनि छ, एक सानो झुपडो पनि छ, तर पनि खुसी छैन। तर जनावर त खुसी छ त। न उनीहरूसँग हामीसँग त यी मोबाइल छ क्यारे, यी घडी छ क्यारे, होइन, चस्मा छ क्यारे, हिँड्नलाई खुट्टा छ, उनीहरूसँग खुट्टा छ, हामीसँग साइकल छ, कहिलेकाहीँ बाइक छ, कहिलेकाहीँ टाढै जानु पऱ्यो भने बसमा जान्छौँ, इभन अझै चाहियो भने एरोप्लेनमा जान्छौँ हामी, एक ठाउँबाट अर्को ठाउँमा घुम्छौँ। यति धेरै कुराहरू सिक्यौँ, खोइ त हामी सुखी भएको, खोइ त हामी चैन भएको। हामीलाई त खाना पानी दाना सब छ त, छैन र? यहाँ धेरै विवाहित व्यक्तिहरू पनि छन् त, होइन र? उनीहरूको पनि त सेक्सुअल डिजायर फुलफिल भएको छ, तर पनि उनीहरू तृप्ति छन्? छैनन्। सो यहाँनिर कुरा आयो मानव मन र शरीरको। सो के भयो यहाँनिर हल्का साउन्ड आयो, केही खस्यो होला, पानी आउला जस्तो छ। सो यहाँनिर कुरा भयो मानव शरीर र मनको, होइन? मन र यो शरीरको संसारले, दुनियाँले के ल्याउँदो रहेछ? पीडा, दुःख ल्याउँदो रहेछ। जब यो शरीर र मन छुट्छ, जब यो विगत र भविष्य छुट्छ, जब वर्तमानमा मान्छे हुन्छ, तब त्यहाँ कुनै डिप्रेसन, पागलपन, छटपटी, बेचैन छैन। त्यहाँ आनन्दै आनन्द छ, आनन्दै आनन्द छ। पीडा भए पनि आनन्द छ। तपाईँ आनन्द भएको बेला विचार गर्नुहोला, तपाईँ खुसी भएको बेला, आनन्दित भएको बेला एकछिन विचार गर्नुहोला। तपाईँलाई कसैले गाल दियो भएको नि हाँसो लाग्छ कि, हाँसो लाग्छ, मजाक लाग्छ भने होइन? कहिले फिल गर्नुभएको छ? म त युजली गरिरहेको हुन्छु, तपाईँले पनि गर्नुभएको छ, पक्कै गर्नुभएको छ। तपाईँ जब शान्ति पिसमा एकदम खुसी हुनुहुन्छ मनैदेखि, तपाईँलाई कसैले गाल दिए पनि फरकै पर्दैन, या के बोल्या, चल चल बाई बाई छोडिदे भने आफै हिँड्यो। भनेको जब तपाईँ आफैमा खुसी हुनुहुन्छ, वर्तमान मोमेन्ट इन्जोय गरिदिनु भएको छ, तपाईँले केही कुराले दुःख दिन सक्दैन कि दुःख त त्यति बेला दिन्छ तपाईँ यो मन र शरीरको संसारमा, जन्जालमा, यसको नेटवर्कमा पर्नु भएको छ। तपाईँलाई बिस्तारै बिस्तारै बुझ्नुहोस्, यसको प्रकृतिलाई बुझ्नुहोस्, बिस्तारै बिस्तारै योभन्दा पर जानुहोस् र वर्तमानमा जिउन सिक्नुहोस्। त्यहाँ कुनै पागल, पीडा, डिप्रेसन, एन्जाइटी कुनै पनि छैन। सो यो पागल डिप्रेसन हुने भनेको मान्छे नै हो ल। पागल हुने, छटपटी हुने, डिप्रेसन हुने मान्छे नै हो, मान्छे नै हुन्छ। त्यही भएर यसमा मलाई किन भयो यस्तो, म नहुनु पर्थ्यो भनेर यो टेन्सन मान्नु छैन ल। मैले भने त यो हुने नै हो। अब एउटा सत्य नै भन्ने हो भने एक्चुअली यो मानव जीवनको अथवा ह्युमन बडीको यो ब्रेनको विशेषता नै हो भनिदिन्छु कि म चाहिँ, फिचर नै हो, क्यारेक्टरिस्टिक्स नै हो। किनकि मैले भने त यस्तो यो झारपात घाँसहरू यिनीहरू पनि त लिभिङ थिङ हो नि त, हामीले पढेका छौँ, फोटोसिन्थेसिस गर्छन्, खाना खान्छन्, पानी फाल्छन्, पानी लिन्छन्, होइन, खाना बनाउँछन् यिनीहरूले, इभन हामीलाई अक्सिजन दिन्छन् भनेको यी जिउँदा प्राणी हुन् यिनीहरू पनि, होइन, वनस्पतिहरू, होइन, झारपात जति छ, होइन, जनावरहरू त पक्कै पनि भइहाले, गाई भैँसी कुकुर बिराला सबै। सो होइन? उनीहरूलाई चाहिँ छैन पीडा, हामीलाई चाहिँ छ, हामीलाई चाहिँ डिप्रेसन एन्जाइटी छ, उनीहरूलाई छैन। भनेपछि हामीसँग धेरै विशेषताहरू पनि छ, होइन र? जहाँ धेरै सुविधा हुन्छ त्यहाँ धेरै पीडा पनि हुन्छ क्या। जस्तो पहिले पहिलेको जमानामा अहिलेभन्दा 100-500 वर्ष अगाडि यति सुविधा थिएन, अहिले इमेल इन्टरनेट छ, कति सुविधा छ हेर्नु त। अहिले म यहाँ बोलिरहेको छु, तपाईँ कता कताबाट हेर्दै हुनुहुन्छ, होइन र? तपाईँ मसँग मजाले कुरा गर्न सक्नुहुन्छ, अहिले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, छलफल गर्न सक्छौँ हामी। तपाईँ जहाँ भए पनि, नेपालमा, नेपालको जुनसुकै, विदेशको, यो संसारको जुनसुकै ठाउँमा एउटा मोबाइल छ, इन्टरनेट छ भने मजाले कुरा गर्न सकिन्छ। यो त सुविधा भयो नि, तर यहाँ रिस्क पनि छ फेरि, होइन? मोबाइलको फोनको अलिक गलत प्रयोग गर्ने हो भने के के हुनसक्छ हेर्नु त, साइबर क्राइमहरू, ह्याकिङ हुने कुराहरू, होइन? अनि आजभोलि होइन यो कन्टेन्टमा चाहिँ भल्गर एकदम अश्लील चिजहरू आउने, होइन, ह्याक हुने, तपाईँको ब्याङ्कको पैसाहरू गायब हुने, के के लिङ्कहरू आएर त्यसमा थिच्दाखेरि आफ्नो हुन्छ नि आफ्नो पर्सनल कुराहरू हुन्छ नि त्यो कुराहरू जाने, होइन, त्यस्तो कुराहरू आइरहेको छ। कति गाह्रो छ ल हेर्नु त, होइन? फेसबुकबाट योबाट कति घटनाहरू भएको, होइन, कतिले मान्छेलाई धोका दिएको, पीडा दिएको, यातना दिएको, सताएको, होइन, कहाँ लाग्छु भनेर ठगेको, होइन, विदेश पुगाइदिन्छु भनेर ठगेको, यो सबै मोबाइल फोनको कारणले भयो नि त। भनेको अहिले सुविधा त छ, तपाईँ सुविधा फेस गर्न चाहनुहुन्छ भने पीडा पनि फेस गर्नुपर्छ कि होइन? मलाई पीडा फेस गर्नु छैन भने तपाईँ पशु हो, सिधै पशु बन्न सक्नुहुन्छ। जस्तो तपाईँ कहिलेकाहीँ रक्सी खानुभयो भने तपाईँ एक दिनको लागि अथवा 4-5 घन्टाको लागि तपाईँलाई केही टेन्सन हुँदैन, केही टेन्सन हुँदैन। त्यति बेला तपाईँ रक्सी खाएको बेला तपाईँ पशुमा परिणत हुनुहुन्छ कि पशुको जगतमा हुनुहुन्छ, त्यति बेला केही कुरा हुँदैन। र अर्को एउटा अर्को जगत छ, यो बाहिरको संसार अथवा मन र शरीरलाई छोडेर यसलाई बुझेर योभन्दा पर गएर आफ्नो सत्य चिजलाई पक्र्नु भयो भने त्यहाँ 24 घन्टा आनन्द छ। तपाईँ रक्सी खाँदा त तपाईँलाई ल हुन्छ नि 4-5 घन्टा एक दिन होला, त्यहाँ त जीवनभर इटर्नल अमर अमृत छ त्यहाँ। सो हाम्रो रेस्पोन्सिबिलिटी भनेको आफ्नो सत्यलाई पहिचान गर्नु र आफ्नो साँचो कुरालाई पत्ता लगाउनु हो। त्यही भएर यो पागल, डिप्रेसन, एन्जाइटी मलाई मात्र किन भयो, म मात्र खतम हो, मैले के पाप गरेँ, ऊ गरेँ, केही पाप साप होइन। यो मान्छेलाई हुन्छ, होइन, यो मान्छेलाई हुन्छ, कुनै न कुनै टाइममा हुन्छ। कसैलाई थोरो होला, माइल्ड होला, कसैलाई मोडरेट होला, कसैलाई के होला त सेभियर किसिमको डिप्रेसन एन्जाइटी हुन सक्छ। तर छ, सबैलाई, सबैलाई छ। यो हेर्नु, सबैलाई छ, नो डाउट। यो अहिलेको समयमा सबैलाई छ, नहुने मान्छे नै छैन। तर जो व्यक्ति चाहिँ यो संसारबाट, मन र शरीरको संसारबाट अघि बढिसक्यो नि, पर पुगिसक्यो, त्यहाँ आनन्दै आनन्द, त्यहाँ खुसी नै खुसी, त्यहाँ चैन, एकदमै शान्ति, एकान्त, ओहो हो हो, आनन्दको वर्षा, कुरै नगर, त्यहाँ त बहुत अर्कै छ। तर यहाँ संसारमा सब यस्तै छन्, विक्षिप्त। सो यो तपाईँ एउटा मात्र मान्छे होइन जसलाई डिप्रेसन, एन्जाइटी, पीडा, पागलपन, छटपटी, बेकाइन अलाबला छ। यो सारा संसारलाई छ, जसले यो संसार पक्रेको छन्, बाहिरको दुनियाँ, जसले आफ्नो मन र शरीरलाई एउटा पक्रेको छन्, ती सबैमा डिप्रेसन, एन्जाइटी छ। फरक होला, कसैमा माइल्ड किसिमको होला, कसैमा मोडरेट, कसैमा चाहिँ के होला त एकदमै सेभियर किसिमको होला, तर छ सबलाई। तर मान्छेहरू हाइड गरिरहेछन्, भित्र पीडा छ मात्र मुस्कुराइरहेको, भित्र दुखी छन्, बाहिर हाँसेको फोटो। सो यो कुरा मात्र होइन, पीडित जो पनि छ सब डिप्रेसन छ संसारमा भएको मान्छे है। तर यो संसारभन्दा बाहिर गएको मान्छेको त फेरि आनन्दै बेग्लै हुन्छ, हाँसो नै बेग्लै हुन्छ, जीवन नै बेग्लै हुन्छ, उसको तरिका जिउने ढङ्ग सोचाइ नै बेग्लै हुन्छ। र उसलाई मान्छेले एक किसिमले पागल जस्तो भनिदिन्छ कि यो त हामी जस्तो मान्दै मान्दैन, हाम्रो विचार मान्दैन, हाम्रो सोच मान्दैन, हाम्रो धर्म मान्दैन, हाम्रो जात मान्दैन, हाम्रो संस्कृति मान्दैन, यो पागल हो भनिदिन्छ। तर उसलाई संसारले बौला भनोस्, पागल भनोस्, होइन, जति पनि हाम्रा यहीँ हुन्छ नि स्पिरिचुअल लिडरहरूलाई पागल नै भनेको हो सबले, होइन? हाम्रो ओशो गुरुलाई सबैले पागल भनेको यो त बौला, यसले त संसार सिद्ध्याउँछ भनेर मलाई विष खाएर मारेको भन्ने घटना सुनिन्छ। सो स्पिरिचुअल व्यक्तिहरूलाई प्राय व्यक्तिले पागल नै भन्ने, किनकि उनीहरू चाहिँ यो संसार, यो मन र शरीरको संसारभन्दा पर गइसकेका हुन्छन् कि उनीहरू चाहिँ आफ्नो संसारको बारेमा कुरा गर्छन्, जुन चाहिँ मान्छे यो धरतीमा बसेको मान्छेलाई योभन्दा परको संसारको बारेमा के थाहा, त्यही भएर सिधै पागल भनिदिन्छन्। सो योभन्दा पर गइसकेको मान्छेको त जिन्दगी अलग छ, विचार अलग छ, सोच अलग छ। उसले पीडा पनि उसको लागि उत्सव हो के, ऊ मर्यो भने पनि उसको लागि महोत्सव हो के, यो भव्य महोत्सव हो के, ऊ नाचेर जान्छ। उसको मृत्यु एउटा महोत्सव हो कि आनन्द हो, दुःख होइन, होइन र? किनकि ऊ शरीर र मनभन्दा पर गइसक्यो आफ्नो संसारमा, यो संसारमा छैन बाहिर। सो यो संसारमा हुने प्रत्येक व्यक्ति जसले मन र शरीरलाई पक्रेको छ, सब विक्षिप्त, पागल, बेचैन, डिप्रेस, एन्जियस छ। यसमा नो डाउट, यो छाप लाएर दिन सकिन्छ। यो अहिलेको यो मोडर्न साइन्टिफिक यो टेक्नोलोजिकल युगमा कलियुग भन्छ, अझै मध्ययुग, पतनको युग भन्छ, तपाईँले सुन्नु नै भएको होला, होइन? अब यहाँ धर्म, प्रेम, कदर छैन, यहाँ ध्यान सिकाउँदैन। धन भएपछि मान्छ मान्छेले, भित्रको संसार कस्तो छ कसैले हेर्दैन, बाहिर कस्तो छ हेर्छ सबै। कति पद प्रतिष्ठा छ, कति घर छ, कति कार छ त्यो हेर्छ, कुन पदमा छ, इन्सपेक्टर, डिएसपी कति माथि छ, महिनाको कति कमाउँछ, लाख करोड, सरकारी जागिर हो कि होइन त्यो हेर्छ। तर यो मेरो संसारमा त्यस्तो छैन, हाम्रो सत्य संसारमा त्यस्तो छैन। यो संसार जहाँ जुन संसारको बारेमा कुरा गर्दैछु यो मेरो मात्र होइन, सबैको। कोही पुग्लान् नपुग्लान्, कोही अनुभव गर्लान् नगर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर यो हामी सबैको। सो तपाईँ त्यहाँ जाने नजाने अथवा यतै रुमलिएर बस्ने त्यो तपाईँको हातमा छ। सो खासमा तपाईँलाई यो बाहिरको संसारबाट आफूभित्रको संसार अथवा योभन्दा माथिको संसारमा लिने कुरा भनेको यही डिप्रेसन एन्जाइटी हो कि। जब तपाईँको जीवनमा पागल, छटपटी, बेचैन, डिप्रेसन, एन्जाइटी, प्रब्लम्स, पीडा, मिजेरी छैन भने तपाईँ कहाँ छोड्न सक्नुहुन्छ त? अनि भन्नुहुन्छ मलाई यही संसारमा मजा आइरहेछ, आनन्दले नाचिरहेको छु, प्रत्येक दिन यहाँ आनन्दको झरना फुटिरहेछ, एक दिन पनि मैले दुःख भोगेको छैन यो संसारमा, किन जाउँ म त्यो संसारमा? त्यही त भन्नुहुन्थ्यो नि। तर यहाँको संसारमा त दिन दिनै छिन छिनै मर्नु परेको छ, पागल बेचैन छटपटी हुनु परेको छ। त्यही भएर लाग्छ मान्छेलाई तै सकिँदैन यो संसारबाट, यो मनबाट धेरै दुःख पाइयो, गाह्रो छ यहाँ बाँच्न सक्दैन। अबको मान्छे कसरी बाँच्ला यार, सक्दैन। म त जसरी तसरी बाँचेँ, अब संसार सकिया हो, कलियुग आयो सकिन्छ भन्न खोज्छ। तर संसारले तपाईँलाई बिगार्नुभन्दा पहिले, बाहिरको संसारले तपाईँलाई बिगार्नुभन्दा पहिले तपाईँ आफू भित्रमा इन्टर भइहाल्नुहोस्, बाहिरको केही मतलबै हुँदैन। किनकि अब तपाईँलाई हर गालीहरू एउटा सङ्गीत जस्तो लाग्छ कि, होइन, त्यो लाग्छ। हर पिटाइ तपाईँलाई कसैले पिट्छ भने त्यो एउटा दया लाग्छ कि, दया, कति बिचरा कति विक्षिप्त रहेछ, उसले हातै उठाउनु भयो, उसको मन कति बेचैन छटपट रहेछ, शान्त मौन भएको भए त सायद प्रेमले बोल्थ्यो, मिठो बोल्थ्यो, मिठो व्यवहार गर्थ्यो। सरी कति दुखी रहेछ, मलाई हातै हालिहाल्यो, मलाई गाली नै गरिहाल्यो, यसरी लिनुहुन्छ कि। एडजस्टमेन्ट, टोलरेन्सको पावर एक्सट्रिमली इन्क्रिज हुन्छ, जुन हाम्रो स्वभाव नै हो, तर हामीले चाहिँ गुमाएका छौँ अहिले। सो यो संसारमा मनलाई र शरीरलाई पक्रेर बस्नुहुन्छ भने 100% ग्यारेन्टी छाप लाएर दिन्छु म। र योभन्दा अगाडिका स्पिरिचुअल लिडरहरूले पनि दिइसकेका छन्। यहाँ पागल, बेचैन, छटपटी कुनै नौलो कुरा होइन, तपाईँलाई मात्र होइन, यो संसार पक्र्ने हरेक व्यक्तिलाई छ। तर योभन्दा माथि गइसकेका व्यक्तिहरूलाई यो बाहिरको संसारले केही दुःख दिँदैन। सो त्यही भन्न चाहन्छु, यिनीहरूलाई चाहिँ एउटा मानव जीवनको एउटा फिचरको रूपमा, क्यारेक्टरिस्टिकको रूपमा लिउँ। एउटा भिडियोमा त मैले यो पनि भनेको छु कि डिप्रेसन र एन्जाइटी, सेभियर टाइपको डिप्रेसन र एन्जाइटी मानव जीवनको लागि एउटा उपहार हो, गिफ्ट हो भन्छु कि। किनकि यो भयो भने पो मान्छे योभन्दा पर जाने हो, होइन र? जब तपाईँलाई सबै आनन्द छ भने किन जाने हो र तपाईँ, होइन र? तपाईँलाई यहीँ आनन्द छ, सब खुसी छ, भरि भराउ छ भने किन जाने हो? तर तपाईँ यहाँ शान्त हुनुहुन्न, बेचैन, छटपटी, पागल हुनुहुन्छ। त्यही भएर तपाईँलाई एउटा चिज चाहिएको छ। तपाईँले टेम्पोररी खुसी त पाउनुभयो, तपाईँ कहिले फर्स्ट हुनुभएको होला, कसैलाई जित्नु भएको थियो होला, तपाईँले घर किन्नु भएको थियो होला, गाडी किन्नु भएको थियो होला, 2-4 महिना 2-4 वर्ष खुसी त भयो, तपाईँले बिहे गर्नुभएको थियो होला, 2-4 वर्ष खुसी त भयो, फेरि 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 त्यही पीडाको पीडा, फेरि त्यही पीडाको पीडा, फेरि अब थपिँदैछ पीडा पीडा पीडा।
अब त्यही घर, गाडी, विवाह त्यसले नै पीडा ल्याइदिन्छ तपाईँलाई। सन्तान जन्माउनुहुन्छ खुसीको लागि, त्यही सन्तानले नै दुःख दिन्छ, होइन र? दिन्छ पक्कै। सो त्यही भएर बाहिरको संसार अब धेरै भयो, अति भयो, धेरै पक्ड्यौँ, छोड्न चाहिँ टाइम लाग्ला, किनकि एकदम पक्रेर सदियौँदेखि पक्रिरहेको छौँ, रातारात छोड्न सकिन्छ भन्ने होइन। तर जब तपाईँले यो अन्डरस्ट्यान्डिङ आफैभित्रबाट ल्याउनुहुन्छ, अनुभव गर्नुहुन्छ, कसैले भनेको सुनेर होइन, मैले भनेको सुनेर केही परिवर्तन हुनेवाला छैन। जब तपाईँ आफैभित्रबाट सुन्नुहुन्छ, ओहो साँच्चै यार यो संसारमा केही छैन जो चिज मैले पाउनु परोस्, पाउनु पर्ने त एक चिज छ, जो पाइसकेपछि मैले केही चिज पाउनु पर्दैन। तपाईँ यहाँ कोही व्यक्ति सन्तुष्ट देख्नुहुन्छ? एकछिन मलाई भनिदिनुहुन्छ, कोही व्यक्ति, राजा, प्रधानमन्त्री हुन्छ नि, यो हाम्रो अम्बानी, इन्डियाको रिचेस्ट म्यान, अनि हाम्रो यो बिल गेट्स अहिले त अर्कै छ भन्छन् होइन, ती के चैन छन्, खुसी छन्, तृप्ति छन्? अब चाहिँदैन भन्दान्। उनीहरूले पृथ्वी खाइसके पनि के सोचिरहनु थाहा छ? अब चन्द्रमामा जाने हो। अब कसले कसले त कहाँ चन्द्रमामा घर किनिसके भन्ने, के जग्गा किनिसके भन्ने सुन्थ्यौँ त हामी, के शाहरुख खान हो कसले कसले जग्गा किने खान अरे भनेको पृथ्वी, यत्रो पृथ्वी भोगिहाले, त्यत्रा त्यत्रा स्टार छन्, तिनीहरूले सब कुराहरू भोगिसके। ल भन्नु त शाहरुख खान जस्ता त्यस्ता बलिउड एक्टरले के भोगेन होला खुसी? ऊ अब यो संसार छोडेर अब छैन, यहाँ सब पागल हुन्छ। ल मन र शरीरको संसार, यो बाहिरको दुनियाँ पागल हुन्छ। पागल आज नभए भोलि हुन्छ, पक्कै हुन्छ, एक न एकचोटि पागल हुन्छ। र कोही चाहिँ आफ्नो पागलपनलाई लुकाउन कोही यता कोही उता कोही यता होइन, कतै काममा गयो, कोही साथीसँग गयो, कोही डिस्को क्लब, कहिले यो चिजलाई पक्ड्यो, कहिले त्यो चिजलाई पक्ड्यो, यसैमा टेम्पोररी खुसी खोजेर यसैमा रुमलिरहेका छन्। सो त्यही भएर अब यो टेम्पोररी खुसीले हामीलाई चैन दिँदैन, यसले पुग्दैन। त्यही भएर हामी पर्मानेन्ट खुसीतिर जाउँ, आफूलाई चिनौँ, आफूभित्रको संसारमा प्रवेश गरौँ, यो मन र शरीरको संसारभन्दा पर जाउँ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। ओम शान्ति।